नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेर हर्क साम्पाङले ठुलो गल्ती गरे। हर्क साम्पाङ नराम्रोसँग फसे। अपार्टमेन्टको कोठाभित्र युवतीको शव फेला, सँगै बस्दै आएका युवक फरार। हर्क साम्पाङको प्रस्ताव सिंहदरबारभित्र जलेका भवन बनाउने जिम्मा हामीलाई दिनुहोस् भनेपछि संसद भवनभित्रै लफडा भयो। एमालेसँगको एकताबारे के भन्छन् नेकपाका नेता, यसबारे सब जानकारी। नेपाल बार एसोसिएसनको आकस्मिक बैठक। पर्चा देखाएर सदनमा प्रदर्शन गर्न कानुन र नियमावली अनुसार मिल्दैन सभामुख। माटोको ढिस्कोमा पुरिएर एकजनाको मृत्यु, एकजना घाइते। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र बुटोल उद्योग वाणिज्य सङ्घले जेठ 11 गते 23औं परिषद सभा गर्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, शुक्लाफाँट नगरपालिका 12 तिल्कीका एक महिलाको माटोमा ढिस्कोमा पुरिएर आज मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार लालझाडी गाउँपालिका 4 इटाहा क्षेत्रमा घर लितपोतका लागि माटो खन्ने क्रममा शुक्लाफाँट नगरपालिका 12 तिलकी निवासी करिब 40 वर्षीय हरदुलिया राणाको घटनास्थलमै मृत्यु भएको हो। माटोको ढिस्कोभित्र पुरिएकी अर्की करिब 55 वर्षीय सुन्दरिया राणालाई स्थानीयले घाइते अवस्थामा उद्धार गरेका छन्। उहाँको दाहिने खुट्टामा चोट लागेको र अवस्था मध्यम रहेको जनाइएको छ। वडा अध्यक्ष नवलसिंह राणाका अनुसार घाइते सुन्दरियालाई उपचारको लागि कैलालीको धनगढीतर्फ लगिएको छ। शव परीक्षणका लागि श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। घटनाका समयमा माटो खन्न गएका अन्य दुईजना भने सकुशल रहेका छन्। त्यस्तै दर्शकबिन, सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभा बैठकमा पर्चा देखाएर प्रदर्शन गर्न कानुन र नियमावली अनुसार नमिल्ने बताएका छन्। श्रम शक्ति पार्टीका सांसदहरूले सोमबार आफ्ना अगाडि आएर पर्चा लिएर प्रदर्शन गरेपछि सभामुख अर्यालले कानुन नियमावलीले सदनमा पर्चा देखाउने व्यवस्था नगरेको प्रष्ट पारे। सभामुख अर्यालले भने, विरोध गर्ने शैली विभिन्न शैली हुन्छ, मर्यादामा बसेर विरोध गर्न आदेश दिन्छु। म गर्दा अब गर्दा मर्यादामा बसेर विरोध गर्नुहोला। प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ लेखिएको पर्चा श्रम शक्ति पार्टीका सांसदहरूले सदनमा प्रदर्शन गरेका थिए। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतमा देखिएको विकसित घटनाक्रमको विषयमा धारणा सार्वजनिक गर्न नेपाल बार एसोसिएसनले पदाधिकारीहरूको सोमबार आकस्मिक बैठक राखेको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको भन्दै दायर भएर रिट निवेदन सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गरेको र लामो समय होल्डमा राखेको विषयलाई लिएर बारको आकस्मिक बैठक बस्न लागेको बारका महासचिव केदार कोइरालाले जानकारी दिए। उनका अनुसार कायमको काम प्रधान न्यायाधीश सपना प्रधान मल्लले जारी गरेको आदेश र त्यसको परिपालना प्रतिनिधि सभामा केही सांसदहरूले व्यक्त गरेको धारणा लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो।
सोमबार कामु प्रधान न्यायाधीश मल्लले केही रिट ऐन निवेदनहरू लामो समयदेखि रोकिएको भन्दै तत्काल दर्ता गर्न र मङ्गलबारको पेशी तोक्न न्याय प्रशासनलाई आदेश दिएकी थिइन्। तर सर्वोच्च प्रशासनले कामु प्रधान न्यायाधीशले दिएको आदेश नमानेको भन्दै नेपाल बारले आफ्नो धारणा सार्वजनिक गर्न बैठक बोलाएको हो। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलनमा सिंहदरबारभित्र जलेका भवन बनाउन दिन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो जिम्मेवारी पाए आफूले श्रमदानबाटै जलेका भवनको पुनर्निर्माण गरिदिने बताएका हुन्। प्री बजेटमाथि छलफलमा सहभागी भएका उनले आफ्नो निर्वाचन क्षेत्र र अन्य क्षेत्रका विकास निर्माणसँग सम्बन्धित बजेट दिन माग समेत गरेका छन्। त्यस्तै दर्शकबिन, सरकारका मन्त्रीहरूले सम्पत्ति विवरणमा उल्लेख गरेको सुनको बिल सार्वजनिक गर्न माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा एमालेकी सांसद गङ्गादेवी श्रेष्ठले बिल सार्वजनिक गर्नुपर्ने बताएकी हुन्। सरकारका मन्त्रीहरूको त्यति धेरै सुन कहाँबाट आयो? बिल बिना सुन किनबेच हुँदैन, बिल सार्वजनिक गर्न माग गर्छु, उनले भनिन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको परिवारसँग मात्रै 189 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ। अरू सबैजसो मन्त्रीहरूको समेत ठूलो मात्रामा सुन सञ्चित देखिएको छ। त्यस्तै दर्शकबिन, ठूला वामपन्थी दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताबारे चर्चा चुलिएको छ। गत फागुनमा भएको चुनावमा यी दुवै वामपन्थी दल नराम्रोसँग पराजित भएका थिए। पराजित भएसँगै पार्टी एकताबारे चर्चा सुरु हुन थालेको हो। नेकपाका नेता अग्निप्रसाद सापकोटा यस्तो चर्चा नीतिगत मात्र भएको बताउँछन्। वामपन्थी बीचको एकता आवश्यक भए पनि तत्काल सम्भावना नभएको उनले स्पष्ट पारे। नीतिगत र सैद्धान्तिक तरिकाबाट अनौपचारिक कुराकानी भइरहेको छ। बाहिर हल्ला चलेजस्तो अहिले नै एकता हुने गरी कुनै छलफल भएको छैन, उनले भने। हामी स्वार्थ प्रेरित एकताको पक्षमा छैनौँ, गुणात्मक एकताको पक्षमा छौँ। पार्टीको नीतिगत निर्णय पनि त्यही हो। अहिलेको समय वामपन्थीले गुमाएको विश्वास आर्जन गर्ने आन्तरिक एकताको सुदृढ गरी बलियो पार्टी निर्माण गरी एकता भए मात्र त्यो दीर्घकालीन हुने सापकोटाको भनाइरहेको छ। विगतमा कमजोरीहरूबाट शिक्षा लिएर भविष्यमा फेरि त्यो दुर्घटना दोहोरिने विश्वास आम कार्यकर्ता र जनतालाई दिलाउन सक्नुपर्दछ। औचित्य र आवश्यकताबाहेक विश्वास आर्जन नगरी एकता गरिहाल्दैमा गुमेको विश्वास आर्जन हुने म देख्दिनँ। यद्यपि वामपन्थी बीच एकता अपरिहार्य रहेको छ, उनले भने। त्यस्तै दर्शकबिन, बुटोल उद्योग वाणिज्य सङ्घले यही जेठ 11 गते सोमबार 32औं परिषद सभा आयोजना गर्ने निर्णय गरेको छ। सोमबार बसेको सङ्गठनको कार्य समिति बैठकले सङ्घको सभा हलमा परिषद सभा आयोजना गर्ने निर्णय गरेको हो। सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालले अध्यक्षतामा बसेको बैठकले वरिष्ठ उपाध्यक्ष टङ्कप्रसाद गोरीलाई परिषद सभाका लागि वस्तुगत समितिसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।